नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। तराईमा आएको बाढीका कारण कृषि उत्पादनमा प्रभाव पर्यो। आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा समेत प्रभाव पर्न सक्ने। सडक विभागले लक्ष्य अनुरूप सडक निर्माणको काम गर्न सकेन। एक वर्षमा 2000 किलोमिटर मात्र सडक निर्माण भयो। र शेयर बजारमा बजार परिसूचक सामान्य अङ्कले बढ्यो। बैंक तथा वित्तीय संस्थाको प्रभावका कारण परिसूचकमा वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। आइतबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
नेपाल राष्ट्र बैंकले भदौ 12 गते अर्थात सोमबार 3 अर्ब 23 करोड़ 32 लाख रुपैयाँ बराबरको 91 दिने ट्रेजरी बिल रिन्यू गर्ने भएको छ। त्यस्तै सोमबार नै 1 अर्ब रुपैयाँको 364 दिने ट्रेजरी बिल रिन्यू गर्ने छ भने 1 अर्ब रुपैयाँको 264 दिने नयाँ ट्रेजरी बिल निष्कासन गर्ने भएको छ। यसरी सोमबार कुल 5 अर्ब 23 करोड़ 32 लाख रुपैयाँको बिल निष्कासन गर्ने भएको हो। उक्त ट्रेजरी बिलको बोलक बोल सोमबार अपराह्न 3 बजे हुनेछ। बुधबार निष्कासन गरिने ट्रेजरी बिल मंगिर 12 गते र 2075 साल भदौ 12 गते परिपक्व हुनेछ। दशैंको अवसरमा भक्तपुरमा दशैं मेला हुने भएको छ। सल्लाघारी स्थित मैदानमा दशैं मेला 2074 आयोजना हुने भएको हो। आइतबार आयोजकले पत्रकार सम्मेलन गरी भदौ 30 गतेदेखि असोज 5 गतेसम्म मेला सञ्चालनमा हुने जनाएको छ। मेलामा भक्तपुरको कला संस्कृतिका साथै यहाँको उत्पादनको प्रवर्धन गरिने मेला संयोजक शुभ प्रभा श्रेष्ठले बताएका छन्। उपभोक्ताले एकै थलोबाट सम्पूर्ण सामान उपलब्ध गराउने उद्देश्यले व्यापार मेला आयोजना गर्न लागि उनले बताए। दशैं पर्वको अवसरमा मेला आयोजना हुने भएकाले दशैंको लागि आवश्यक सामानदेखि भक्तपुरका स्थानीय मौलिक उत्पादनलाई पहिलो प्राथमिकता राखिने आयोजकको भनाइ छ। आयोजकले करिब 5 लाख उपभोक्ताले मेलाको अवलोकन गर्ने तथा 25 करोड़ बराबरको कारोबार हुने अनुमान गरिएको छ। उक्त मेलामा काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे लगायतका सर्वसाधारणले अवलोकन गर्ने आयोजकले जनाएको छ। मेलामा करिब 205 स्टल रहने छन्। आइतबार सुन चाँदीको मूल्य सामान्य बढेको छ। शुक्रबार प्रति तोला 55,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य आइतबार 100 रुपैयाँले बढेर प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको छ। शुक्रबारको तुलनामा तेजाबी सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 55,200 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी शुक्रबारको तुलनामा 5 रुपैयाँले बढेर प्रति तोला 755 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,585 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ। बाजुराको कोल्टी स्थित अनुसन्धान फर्ममा रहेका जैतुनको बोटमा किराको प्रकोप देखिएको छ। जैतुनको बोटमा किरा लागेपछि यो वर्ष राम्रोसँग जैतुन उत्पादन हुन सकेको छैन। स्थानीय जनप्रकाश माध्यमिक विद्यालयको हाताभित्र लगाइएका 6वटा बोट मध्ये 25% किरा लागेको अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केही वर्षदेखि फल दिन थालेको जैतुनमा फूल फुल्ने समयमा सिंचाई नहुँदा फल टिप्न नपाएको र बाँकी फलमा पनि किरा लागेको हो।
अहिले फल राम्रो लाग्नका लागि चाहिँ नि गत वर्ष राम्रो हुनुपर्छ कि गएको वर्ष यसलाई चाहिँ नि दिने खाद्य तत्त्वको चाहिँ नि मात्रा पुरा हुनु पर्यो, यसलाई चाहिँ नि दिने पानी सिँचाइको मात्रा पुरा हुनु पर्यो हैन। अहिले फल नलागेको कारण चाहिँ अहिलेको समस्याले होइन, गत वर्ष खडेरी परेको थियो, त्यतिखेर सिँचाइ थिएन र यसलाई चाहिँ नि खाद्य वस्तुको पनि खाद्य तत्त्वको पनि व्यवस्थापन गर्न सकिएन, किनकि अहिले यो फार्म अलिक क्रिटिकल अवस्थामा छ। उताबाट यसलाई अनुसन्धान गर्ने प्रोजेक्ट पनि सकिएको अवस्था र यता सरकारले पनि आफूले अर्न नगरेको अवस्थाले गर्दाखेरि यसलाई जो व्यवस्थापन गर्नुपर्ने एउटा खर्च हो, त्यो खर्चको नै समस्याले गर्दाखेरि गत वर्ष यसलाई चाहिँ राम्रोसँग चाहिँ स्याहार गर्न सकिएन बगैँचा। त्यसो हुँदाखेरि गत वर्षको प्रभाव अहिले परेको हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 11 वर्ष पहिले निर्माण गरिएको उक्त फर्म सरकारलाई हस्तान्तरण गर्ने क्रममा रहेको छ। नेपालमा जैतुन खेतीको सम्भावना अध्ययन गर्न स्थापना गरिएको फर्म नै किराको संक्रमणमा परेपछि स्थानीय चिन्तित भएका छन्। बाजुराका कोल्टी, कोटिला, बाई, सापटा, बाँधु, झुकोट र जगन्नाथ लगायतका गाउँमा जैतुन खेतीको सम्भावना रहेको बताइन्छ। जैतुनको तेल स्वास्थ्यका लागि उपयोगी मानिन्छ। इन्द्र जवाहर सहयोग गुठीले त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत कञ्चन कार्कीलाई इन्द्रभक्त श्रेष्ठ छात्रवृत्ति र टप्पर अलाक्श्री श्रेष्ठलाई इन्द्रभक्त श्रेष्ठ स्वर्ण पदक दिने भएको छ। आइतबार ललितपुरमा आयोजित इन्द्रभक्त श्रेष्ठको 94औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा पूर्व घोषित कार्यक्रम अन्तर्गत फल सेसनकी कार्की र स्प्रिङ सेसनकी श्रेष्ठलाई पुरस्कृत गर्ने घोषणा गरेको हो। गुठीले त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टको एमबीए अन्तर्गत प्रत्येक वर्ष जेहेन्दार एवं उत्कृष्ट विद्यार्थीलाई छात्रवृत्ति दिने घोषणा गरेको थियो। छनौट भएका विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा पुरस्कृत गर्ने जनाएको छ। कार्यक्रममा रवि भक्त श्रेष्ठले छात्रवृत्तिलाई संस्थागत गर्न 1 करोडको अक्षय कोष स्थापना गर्न लागेको समेत बताएका छन्। उनले देशलाई आर्थिक विकासको बाटोमा डोर्याउनका लागि सबै उद्योगी व्यवसायी एकजुट हुन आवश्यक रहेको बताए।
प्रत्येक वर्ष दुईजना, प्रत्येक सेसनबाट एक एकजना गरी जेहेन्दार एवं उत्कृष्ट विद्यार्थीहरूलाई श्री इन्द्रभक्त श्रेष्ठ छात्रवृत्ति प्रदान गर्ने घोषित कार्यक्रम अनुरूप यस पटक 2074 सालको फल सेसन एमबिए प्रथम सेसनको लागि त्रिभुवन विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टको छात्रवृत्ति छनौट कमिटीबाट विराटनगरकी सुश्री कञ्चन कार्कीलाई श्री इन्द्रभक्त श्रेष्ठ छात्रवृत्तिको लागि छनौट गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
यसअघि इन्द्र जवाहर सहयोग गुठीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज बाल रोग विभाग अन्तर्गत 1 करोडको इन्द्र जवाहर स्वास्थ्य उपचार कोष अक्षय कोष स्थापना गरिसकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका बैंक तथा वित्तीय संस्थाले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। यतिबेला केही कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन गर्ने घोषणा गरेका छन्। त्यस्तै आइतबार विभिन्न कम्पनीका कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नबिल बैंकले आर्थिक वर्ष 2073-74 को नाफाबाट शेयरधनीलाई 48% लाभांश दिने भएको छ। बैंकको सञ्चालक समितिको बैठकले 30% बोनस शेयर र 18% नगद लाभांश दिने प्रस्ताव साधारण सभामा लैजाने बताएको हो। नबिल बैंकले गत आर्थिक वर्षमा खुद मुनाफा 3 अर्ब 62 करोड 8 लाख रुपैयाँ कमाएको छ। बैंकको चौथो त्रैमाससम्ममा प्रति शेयर आमदानी वार्षिक 58 रुपैयाँ 54 पैसा, मूल्य आमदानीको अनुपात 26.02 गुणा, प्रति शेयर नेटवर्थ 246 रुपैयाँ र तरलता अनुपात 25.84% रहेको छ। स्वरोजगार लघुवित्त विकास बैंकका शेयरधनीले 26% लाभांश पाउने भएका छन्। बैंकको सञ्चालक समितिको बैठकले 26% बोनस शेयर र 1.32% कर प्रयोजनका लागि नगद लाभांश दिने प्रस्ताव साधारण सभामा लैजाने बताएको छ। बैंकले आगामी साधारण सभाबाट पारित गरेपछि शेयरधनीले उक्त लाभांश पाउनेछन्। त्यस्तै पुँजी वृद्धिका लागि बैंकले 1:1 अनुपातमा हकप्रद शेयर जारी गर्ने भएको छ। बैंकले बोनस शेयर वितरणपछि उक्त हकप्रद जारी गर्ने भएको हो। बीमा समितिले 3 बीमा कम्पनीले सञ्चालन अनुमति लिएको जनाएको छ। सिटिजन्स लाइफ, स्टार लाइफ र सानिमा लाइफ कम्पनीले शुक्रबार बीमा समितिबाट सञ्चालनका लागि अन्तिम अनुमति लिएको बीमा समितिले जनाएको छ। यी कम्पनी सञ्चालनमा आएपछि जीवन बीमा कम्पनीको संख्या 18 पुगेको छ। अर्थ मन्त्रालयबाट सैद्धान्तिक सहमति पाएका 10 नयाँ जीवन बीमा कम्पनी मध्ये 9 वटाले पुँजी कायम गरी लाइसेन्स लिइसकेका छन्। महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले मात्र पुँजी पुर्याउन सकेको छैन। सिटिजन्स बैंकको 16% बोनस सेयर र 1% कर प्रयोजनका लागि नगद लाभांश सुरक्षित गर्ने आइतबार अन्तिम दिन रहेको छ। त्यसका लागि भदौ 12 गतेदेखि 16 गतेसम्म शेयरधनी पुस्तिका बन्द गर्ने भएको हो। बैंकले शेयरधनी पुस्तिका बन्द हुन भन्दा पहिले शेयर खरिद गर्ने लगानीकर्ताले मात्र लाभांश पाउने बताएको छ। त्यसैले आइतबार शेयर बजारमा यो बैंकको कारोबार उच्च रह्यो। हाल यो बैंकको चुक्ता पुँजी 6 अर्ब 92 करोड 16 लाख 90 हजार रुपियाँ छ। 16% बोनसपछि बैंकको चुक्ता पुँजी पनि 8 अर्ब 2 करोड 91 लाख रुपियाँ पुग्ने बैंकले जनाएको छ। गत आर्थिक वर्षमा बैंकले 1 अर्ब 21 करोड 1 लाख 78 हजार रुपियाँ खुद नाफा कमाएको छ। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त वित्तीय संस्थाका लागि छुट्टै पुँजी वृद्धि योजना ल्याउने भएको छ। अहिले 9वटा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले समस्याग्रस्त अवस्थामा राखेको छ। यस्ता संस्थाको वित्तीय अवस्थामा सुधार आएपछि मात्र पुँजी वृद्धि योजना ल्याउने भएको हो। अहिले नेपाल राष्ट्र बैंकको सूचीमा share markets and financial institution, Crystal finance, Kuber merchant, capital merchant, world merchant, Narayani development bank, Nepal finance, corporate development bank र ललितपुर फाइनेन्स समस्याग्रस्त रहेका छन्। पछिल्लो समय मुलुकको तराई भेगमा आएको बाढीका कारण चालु आर्थिक वर्षमा सरकारले राखेको आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा प्रभाव पर्ने देखिएको छ। बाढीका कारण धान उत्पादनमा कमी आउन सक्ने सम्भावना बढेपछि जीडीपीमा समेत प्रभाव पर्न सक्ने देखिएको छ। आर्थिक वर्ष 2074-75 को सुरुवातसँगै आएको निरन्तर मनसुनी वर्षाले मुलुकले भूक्षय र बाढीको सामना गर्नु पर्यो। यसरी वर्षाबाट सिर्जना भएको भूक्षय तथा मुलुकको दक्षिणी भेगमा आएको बाढीले आर्थिक वर्ष 2074-75 को आर्थिक वृद्धिको परिदृश्यमा अनिश्चितता थपिदिएको छ। सरकारले चालु आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। बाढी पहिरो तथा डुबानले मानवीय पशुपन्छी, पूर्वाधार तथा उर्वर भूमिमा पुर्याएको क्षतिले अर्थतन्त्रको उत्पादन क्षमतामै प्रतिकूल प्रभाव पार्ने जोखिम बढेको छ। त्यसको प्रभाव कुल गार्हस्थ उत्पादनमा समेत देखिन सक्छ। तर वर्षाको समय अझै रहेकोले वर्षे धानको उत्पादनमा पार्ने प्रभाव तत्काल आकलन गर्नु अपरिपक्व हुन्छ। आगामी दिनको मनसुनी वर्षाको अवस्था, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन र भूकम्पले क्षति पुर्याएका राष्ट्रिय धरोहरहरूको पुनर्निर्माणले चालु आर्थिक वर्षको आर्थिक वृद्धिको परिदृश्य निर्धारण गर्नेछ। आर्थिक वर्ष 2061-62 पछि मुलुकमा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति सर्वाधिक न्यून रहेको छ। तराईमा आएको बाढीका कारण भारतसँग आयात निर्यातमा समेत समस्या देखियो, जसले मुद्रास्फीतिमा प्रभाव पार्ने देखिन्छ। हालैको बाढी पहिरोले मुद्रास्फीतिमा चाप पर्न सक्ने देखिए तापनि यो अल्पकालीन जोखिमको रूपमा मात्र रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2073-74मा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापनमा सुधार आएको देखिन्छ। निक्षेप तथा कर्जाको वृद्धिबीच रहेको अन्तराल साँगुरिएको छ। सुविधाजनक स्थितिमा रहेको मौद्रिक तरलताले वित्तीय अवस्था सहज बनाएको छ। बजारमा ब्याजदर बढ्ने क्रम रोकिएको छ, तर ब्याजदरमा कुनै कमी आएको अवस्था भने छैन। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि, हालै सार्वजनिक भएको मौद्रिक नीतिमा ल्याइएको स्थिर ब्याजदर करिडोर अवधारणा र समष्टिगत विवेकशील नियमन जस्ता उपायहरू आगामी दिनमा वित्तीय क्षेत्रलाई थप मजबुत तथा स्थायित्व प्रवर्धन गर्नेतर्फ उन्मुख रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। एक वर्षमा करिब 2000 किलोमिटर सडक निर्माण भएको छ। आर्थिक वर्ष 2073-74 मा स्थानीय विकास र भौतिक पूर्वाधार मन्त्रालय मार्फत यो सडक निर्माण भएको हो। राष्ट्रिय राजमार्गसँग जोडिने र ग्रामीण क्षेत्रमा समेत गरी 2000 किमी सडक निर्माण गरिएको सडक विभागले जानकारी दिएको छ।
सड़क विभागले बनाएका 800 सड़क र स्थानीय पूर्वाधार विकास तथा कृषि सड़क विभागले बनाएका करिब 1200 सड़क गत आर्थिक वर्षमा थपिएका छन्। रणनीतिक सड़क राष्ट्रिय राजमार्गसम्म जोडिने र प्रमुख स्थानीय सड़कलाई भौतिक मन्त्रालय अन्तर्गतको सड़क विभागले बनाउने जानकारी सड़क विभागले दिएको छ। विभागले गत आर्थिक वर्षमा 1054 किलोमिटर सड़क बनाउने लक्ष्य राखेको थियो, तर सड़क विभागले जम्मा 809 किलोमिटर मात्र सड़क बनाउन सफल भएको छ। यी सड़क निर्माण गर्नको लागि अहिलेसम्म 63 अर्ब 79 करोड़ 20 लाख रुपैयाँ खर्च भएको सड़क विभागले जनाएको छ।
सडकको प्रगतिको कुरा गर्नु हो भने जस्तै नयाँ सडक निर्माण हाम्रो वार्षिक लक्ष्य चाहिँ 1054 किलोमिटर रहेकोमा चाहिँ 809 किलोमिटर जुन करिब करिब 77% आउँछ।
विभागले गत आर्थिक वर्षमा 992 किलोमिटर सड़क ग्राभेल गरेको छ भने 630 किलोमिटर कालोपत्रे गरेको छ। गत वर्ष प्रमुख राष्ट्रिय राजमार्गका सड़क र बाह्रै महिना सञ्चालन हुने ग्रामीण सड़क मध्ये 9500 किलोमिटर सड़कको नियमित र 9200 किलोमिटरको पड्के मर्मत गरेको तथ्याङ्कले देखाएको छ। विभागले आवधिक मर्मत गरेका सड़क भने जम्मा 200 किलोमिटर मात्रै रहेका छन्।
नियमित आवधिक मर्मत हाम्रो करिब करिब 600 किलोमिटर लक्ष्य रहेकोमा चाहिँ करिब 200 किलोमिटर चाहिँ हाम्रो रणनीतिक सडकहरू चाहिँ आवधिक मर्मत चाहिँ भएको छ, 200 किलोमिटर।
सड़क मर्मत, नयाँ सड़क निर्माण र स्तरोन्नति गर्ने स्थानीय तहको जिम्मा पाएका स्थानीय पूर्वाधार विकास तथा कृषि सड़क विभागले गर्नेछन्। संघीयता कार्यान्वयनमा आइसकेपछि स्थानीय तहबाटै अधिकांश सड़क निर्माण हुन थालेका छन्। 187 वटा पुल बनाउनु पर्नेमा सड़क विभागले राष्ट्रिय राजमार्ग र स्थानीय तहका सड़कमा गरी गत वर्ष 72 वटा पुल निर्माण गरेको छ। विभागले 100 पुल बनाउने लक्ष्य राखेको भए पनि अझै 28 वटा भने निर्माणाधीन अवस्थामा रहेको जानकारी दिएको छ। हालसम्म देशैभरि सड़क विभागले 2300 पुलको निर्माण सम्पन्न गरेको जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथमा दुर्गा भट्ट, कुपन्डोल।
शेयर बजारमा आइतबार बजार परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। बजारमा बैंक तथा वित्तीय संस्थाको प्रभाव देखिएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थाले बोनस तथा हकप्रद घोषणा गरेपछि बजार बढ्न गएको हो।
आइतबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। बजार परिसूचक नेप्से 4.51 अंकले बढेर 1622.32 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.8 अंकले बढेर 340.74 अंकमा बन्द भएको छ। आइतबार केही बैंक तथा वित्तीय संस्थाले बोनस शेयर तथा नगद लाभांश दिने योजना सार्वजनिक गरेपछि बजार बढ्न गएको हो। आइतबार 165 कम्पनीको 81 करोड़ 51 लाख भन्दा माथिको 27,26,082 किता शेयर खरिद बिक्री भएको छ। बजार खुलेको 15 मिनेटसम्म बढेको बजार त्यसपछि भने ओह्रालो लागेको थियो। बजार अधिकांश समय घटे पनि अन्ततः सकारात्मक भएर बन्द भएको छ। साधारण शेयरतर्फको मात्र कारोबार मापन गर्ने फ्लोट इन्डेक्स पनि 0.43 अंकले बढेको छ। बजारमा कारोबार भएका समूहगत परिसूचकमा फाइनान्स, बीमा र अन्य समूहमा मात्र गिरावट आएको छ भने अन्य सबै कारोबार भएका सबै समूहमा वृद्धि भएको छ। बीमा समूहमा 0.37% गिरावट आएको छ भने फाइनान्स समूह र अन्य समूहमा क्रमशः 0.16% र 0.88% गिरावट आएको छ। सबैभन्दा बढी उत्पादन तथा प्रशोधन समूहमा वृद्धि भएको छ। यो समूहमा 1.24% वृद्धि भएको छ। त्यस्तै बैंकिङ समूहमा 0.51%, होटल समूहमा 0.26%, विकास बैंक समूहमा 0.6% र जलविद्युत समूहमा 0.62% वृद्धि भएको छ। नबिल बैंक, स्वरोजगार लघुवित्त विकास बैंक, सिटिजन्स बैंक लगायतका संस्थाहरूले लाभांश घोषणा गरेको हुनाले बजारमा त्यसको प्रभाव परेको देखिन्छ। आइतबार नबिल बैंकको सबैभन्दा बढी कारोबार भएको छ। यो बैंकको 5 करोड़ 52 लाख भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। त्यस्तै सिटिजन्स बैंकको 4 करोड 21 लाख भन्दा माथिको कारोबार भएको छ। सिर्जना फाइनान्स, हिमालयन पावर पार्टनर, स्वरोजगार लघुवित्त विकास बैंकका शेयर धनीले 10% कमाएका छन्। सुमित माइक्रो फाइनान्स र हिमालयन डिस्टिलरीका शेयर धनीले पनि झण्डै 10% कमाएका छन्। त्यस्तै नबिल ब्यालेन्स फन्डका शेयर धनीले 10% भन्दा बढीले गुमाएका छन्। त्यस्तै जेनरल फाइनान्सका शेयर धनीले पनि झण्डै 10% गुमाएका छन्।
पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आआफ्नो विश्लेषण हुन्छ। त्यसैले लगानीकर्ताले राम्रोसँग अध्ययन गरेर लगानी गरेमा अहिलेको समयमा पनि पक्कै फाइदा लिन सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।